यहाँ भाइको हेरौँ है कसरी ढुङ्गा अडिन, कतिवटा बोक्ने भाइले हेरौँ है, भाइको बोक्ने पनि नयाँ रहेछ।
हेर्नु नि तपाईँ।
ल दर्शकवृन्द, यहाँदेखि हाम्रो ढुङ्गा तलसम्म खोलासम्म नै पुऱ्याउँदै हुनुहुन्छ। हेरौँ है यहाँ उदयपुरदेखि आउने भाइले चाहिँ कसरी बोक्दो रहेछ। तर खै यो भाइले बोकेको हेर्छ है, कतिवटा अट्छ है हेरौँ है।
अम्बिका सङ्ग्रौला हुनुहुन्छ। एकदमै मेयर साम्पाङको अभियानमा अहोरात्र खट्नुहुने, साथ दिनुहुने थुप्रैजना हुनुहुन्छ। ती मध्येमा 1000जना मध्येमा एकजना हुनुहुन्छ अम्बिका सङ्ग्रौला।
हजुर,
स्वागत छ यहाँलाई।
हस्, नमस्कार सम्पूर्णलाई।
तपाईँ बिसन्चो हुनुहुन्छ भनेर सोध्नै परेन, सन्चै हुनुहुन्छ।
एकदम सन्चै।
आजको श्रमदान के को लागि भइरहेछ थोरै जानकारी गराइदिनु।
अब सुरुवातको दिनबाट गरेँ है मैले। ल, 2079 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ जब हर्क साम्पाङ मेयर सर चाहिँ हामीले हस् जिताएर चाहिँ नगर प्रमुखको रूपमा होइन लग्यौँ, त्यहाँदेखि चाहिँ नियमित श्रमदानमा उहाँले चलाएका हरेक अभियान, सरसफाइको अभियान, दुर्व्यसनी मुक्त बनाउने सहर बनाउने अभियान होइन, श्रमबार त श्रमबार भइहाल्यो र उहाँले आह्वान गरेको ठाउँमा चाहिँ हर्क साम्पाङ रिभोल्युसन एउटा क्रान्ति हो होइन, एउटा श्रम क्रान्ति हो भनेर चाहिँ एउटा अभियानमा चाहिँ एकदम सशक्त रूपमा, सक्रिय रूपमा चाहिँ आफ्नो घर परिवार सबैलाई एकदम समेटेर घर परिवारलाई पनि हेर्दै र अभियानलाई चाहिँ सशक्त रूपमा, सक्रिय रूपमा अघि बढिरहेको श्रमदाता अम्बिका खड्का।
हजुर हस्। हजुर, के छ, तपाईँ सुरुदेखि नै हुनुहुन्छ होइन, अहिलेसम्म साथ दिइरहनु भएको छ, अझै पनि साथ दिनुहुन्छ, थाहा छ त्यो, तपाईँलाई त प्रश्न हुँदैन।
हजुर हजुर।
तर धेरै त तपाईँहरू जस्तो साथ दिने साथीहरू, टोलीहरू, टिमहरू आज भने धेरैजना ब्याक भइसक्नु भएको छ हर्क साम्पाङसँग, किन होला?
ब्याक हुनुभएको छैन, यस्तो हुन्छ त्यो चाहिँ कस्तो होइन, ब्याक हुनुभएको चाहिँ होइन होइन।
उहाँहरू न्युट्रल बसिराख्नु भएको छ।
त्यस्तो चाहिँ के छ भन्दा एउटा जिम्मेवारी छ नि त, सबैको आफ्नो आफ्नो पेसा छ, जिम्मेवारी छ। अब कस्तो, अब कसैको छोराछोरी विदेशिएको छ होइन, रोजगारीको एउटा कारणले गर्दा विदेशिएको छ, छोराछोरीलाई साथ दिनुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ। त्यस्तो कारणले हामी जति पनि श्रमदाता हामी सुरुमा जति थियौँ त्योभन्दा सयौँ गुणा हामी बढेको छौँ, तर घटेको एकजना पनि छैनौँ।
श्रमदाताहरू त हुनुहुन्छ। अब मैले भन्नु खोजेको जति बेला चाहिँ चुनावी अभियानदेखि साथ दिने साथीहरू चाहिँ आज घटिराख्नु भएको छ, उहाँहरू अलिक थोरै हुनुहुन्छ क्या।
त्यस्तो त थाहा भएन हौ मलाई त।
नाम लिम अर्को पल्टमा।
नाम लिनु पनि पर्दैन कि। यस्तो चाहिँ हुन्छ, कतिपयले चाहिँ एउटा व्यक्तिगत स्वार्थ राखेर कोही हाम्रो अभियानमा आउनुभएको छ भने चाहिँ होइन, व्यक्तिगत स्वार्थ चाहिँ यो अभियानमा हुँदैन। अब जस्तो मैले केही पाउँछु भनेर होइन, मैले अब जति योगदान यो अभियानलाई दिएको छु नि होइन, यो त मेयर हर्क साम्पाङले अगुवाई गरेको एउटा लिडरसिप गरेको चाहिँ हो, तर उहाँको एउटा व्यक्तिगत अभियान होइन नि त, यो त यो सार्वजनिक अभियान हो, एउटा सामाजिक विकास हो होइन। एउटा 20वटा वडाका चाहिँ जनतालाई चाहिँ एक ठाउँ एउटा परिवार बनाएर होइन, हामी एउटा 25 किलो पाक्छ होइन हाम्रो खानाको भाँडाको एउटा खाना, एउटा भाँडाको खाना खाएर चाहिँ एउटा सामाजिक काममा हामी जुटेका छौँ नि त। उहाँको व्यक्तिगत, उहाँको एउटा क्रान्ति हो, उहाँको एउटा विचार हो, उहाँको एउटा दर्शन छ होइन हामीलाई एकजुट बनाउनुमा। तर उहाँ त एउटा सामाजिक मान्छे हो, सामाजिक काम गरेको हो हामीले, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ होइन। अनि हामीले देखिरहेका छौँ त उदयपुरबाट आउनुभएको छ हाम्रो देशभक्त राजभाइ होइन, हाम्रो के अरे राज गुरुङ भाइ तनहुँबाट आउनुभएको छ, हाम्रो हर्क साम्पाङ सरलाई अथवा हाम्रो टिमलाई समर्थन गरिराख्नु भएको हो नि त, उहाँहरूले पैदल यात्रा गर्नुभएको छ भने त हामी धरानवासी त त्यसै पनि जुट्नु परेन त।
हजुर हो, यसरी
हामीले 5 वर्ष भोट दिएर एकचोटि भोट लाएर मात्रै हुन्छ त, जनप्रतिनिधिलाई साथ सहयोग गर्नु परेन फिजिकली रूपमा। हामीले भोट दिएर मात्रै त पहिला पहिला त्यसै गर्थ्यौँ नि त, हामी 5 वर्ष हामी भोट लाउँथ्यौँ, जनतालाई पनि केही विकास चाहिएन, जनप्रतिनिधिले पनि केही विकास गर्नु परेन, हामी पनि केही विकास केही गरौँ, यो काम गरौँ भने हामी पनि नगरमा हामी गएनौँ कुनै काम लिएर होइन, कुनै विकासका आयोजनाहरू लिएर गएनौँ। जनप्रतिनिधि पनि तपाईँहरूलाई के छ, कसो छ, तपाईँहरूको समस्या के छ, तपाईँहरूको खाँचो के छ, जनता गरिब दुखी जनताको चाहिँ चासो चिन्तन के विषयमा छ भनेर कोही जनप्रतिनिधि हाम्रो घरमा पनि आउनु भएन भनेपछि त हामी त 5 वर्षको लागि एउटा भोट ब्याङ्क मात्रै भयो नि त होइन र, एउटा मतदाता मात्रै भयो क्या हामी नेपाली चाहिँ। त्यो परिस्थिति, त्यो एउटा परिस्थिति थियो। अहिले चाहिँ त्यो परिस्थितिलाई चाहिँ चिरेर चाहिँ हाम्रो हर्क साम्पाङ सरले चाहिँ एउटा भोट पनि दियौँ र जितायौँ त्यो ठाउँमा, अनि उहाँलाई चाहिँ एउटा फिजिकली रूपमा साथ समर्थन गर्दै आइरहेका छौँ। धन्यवाद।
हजुर, यसरी भर्खरै पनि भन्नुभयो तपाईँले विभिन्न जिल्लाबाट आउनु भएको छ साथ समर्थन दिन, उहाँको अभियान मन पराएर भनेर भनिराख्नु भएको छ। तर धरानकै तपाईँ हामी भनौँ न, कसैको नाम किन लिनु र, धरानकै तपाईँ हामी चाहिँ यो अभियानमा साथ दिन निक्लिरहनु के किन होला, कारण के छ उसमा?
तपाईँ के पत्ता लगाउनु भयो? यत्रो यत्रो श्रमदानमा आइराख्नु भएको छ।
मैले चाहिँ 3 वर्ष सँगै काम गरिरहँदा होइन, एउटा कुरा त एक नम्बरमा त पार्टी नै पनि होला होइन। हामीलाई चाहिँ त्यो पार्टी भन्ने कुरा चाहिँ के हो म बुझेकै छुइनँ क्या, पार्टी भनेको के हो नि मलाई नै अर्थ नै थाहा छैन क्या।
हजुर,
अब ठिक छ, एउटा पार्टीमा एउटा झन्डा बोकेर हामी हिँडेकै हो होइन, म पनि एउटा पार्टीको झन्डा बोकेर हिँडेको हो नि त होइन, यो पार्टी त किन भन्नु र होइन र।
हो,
तर हिजोको दिनमा पार्टीको झन्डा बोकियो, हिजोको दिनमा के के गरियो अथवा जानेर गरियो अथवा नजानेर गरियो, एउटा दिमागमा पनि बन्द बिर्को थियो होला होइन, बिर्को लागेको थियो होला, हामीलाई ज्ञान थिएन, हामीलाई चेतना थिएन। अब त चेतना भयो नि त, हामीले आँखाले देख्यौँ नि त, आउनुपर्ने हो नि त।
आउनुपर्ने हो नि त।
तर किन हामी किन आउँदैनौँ भन्दा त्यही होला हौ।
आउँदैन चाहिँ किन साथीहरू?
अब खोइ के पो भन्नु हौ उहाँहरूलाई त।
व्यक्तिगत स्वार्थ पुरा हुँदैन।
अब यहाँ काम गर्नुपर्छ, यहाँ खर्च हुन्छ, अब हामीलाई श्रमदातालाई चाहिँ खाममा हालेर पैसा लुकाएर दिइन्छ भन्ने आरोप आएको छ। तर हामी 10-12 हजार पैसा खर्च गर्छौँ। अहिले पनि 400, 400-500 रुपियाँ म बोक्छु, मैले खाजा पनि बोकेको छु होइन, मैले रेनकोट पनि बोकेको छु। भनेपछि हामीले यहाँ व्यक्तिगत स्वार्थ लिएर कसैले पनि नआउँदा हुन्छ। हाम्रो नगर प्रमुखले भन्नुहुन्छ होइन, म मर्दा मलामी नआउनु, तर मैले श्रमदान गर्न बोलाएको बेला चाहिँ सबैजना आइदिनु भनेर एउटा आह्वान गर्नुहुन्छ होइन। एउटा कस्तो भन्दा के अरे विचार र औजार होइन, विचार र औजार, चेतना र पसिनाको क्रान्ति होइन, हर्क साम्पाङ रिभोल्युसन हिजो मात्रै पाएको भेस्ट होइन, भेस्ट पाएको छौँ, एकदम खुसी लागेको छ। अहिले त नेपाल अधिराज्यभरि हामी धरानेलाई पनि जित्ने पो भइसक्यो हौ। जितेन पाण्डवा राईले काठमाडौँमा श्रमदान चलाउँदै हुनुहुन्छ होइन, भद्रपुरमा समिता राईले, दीपक सिन्हाले चलाउँदै हुनुहुन्छ, अब दमकमा बिहार दुलाल मार्फत त्यो भाइहरूले चलाउँदै हुनुहुन्छ।
हजुर,
अहिले त हामीलाई जित्ने श्रमदाता भइसक्नुभयो, सबै देशतिर भइसक्यो।
सबै देशतिर भइसक्यो, देशतिर भइसक्यो।
एकदम खुसी लाग्छ क्या यस्तो हुँदा चाहिँ।
हजुर, हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यो तपाईँलाई थाहा छ। यो पार्टीमा के चाहिँ भइदियोस् भन्ने तपाईँलाई चाहना छ?
थाहा छ।
पार्टीले यस्तो यस्तो खालको सिद्धान्त आइदियोस् भन्ने तपाईँलाई के लागेको होला नि त? अब नयाँ आउँछ होइन, नयाँ हुन्छ, केही पक्कै पनि नयाँ त हुन्छ नै हुन्छ। धेरै कुराहरू सुन्नु भएको छ। राष्ट्रपति चाहिँ प्रदेशको कार्यकारी हुनुपर्छ अथवा प्रधानमन्त्री कार्यकारी हुनुपर्छ, झन्डा हुँदैन, अब चाहिँ कार्यकर्ता भनिँदैन, हाम्रो चाहिँ सदस्यहरूलाई श्रमदाता भनिन्छ भनेर थुप्रै कुरा आएको छ।
जनमत बार हो।
तपाईँले एक्सपेक्ट गर्नु भएको कुरा केही छ? पार्टीले यो खालको सिद्धान्त ल्याइदियोस् भन्ने?
अब हामीलाई हाम्रो पार्टीको काम के हो, उद्देश्य के हो, सिद्धान्त के हो त यो कामहरू नि दैनिक काम देख्नु भएको छ नि, श्रमदान यही नै हो मेन श्रमदान हो।
हो, यो छ
एउटा गरिब दुखी जनताको चाहिँ एउटा चुलोमा पुगेर होइन, जो गरिब दुखी जनताले चाहिँ एक गाँस खान पाएको छैन, एउटा बास बस्ने वासस्थान छैन, जस्तो हामीले अग्नि पीडित सुषमा याखाको घर अस्ति निर्माण गऱ्यौँ होइन श्रमदान मार्फत हो। त्यस्तो आज यो अब बस्ती जोगाउनलाई हामीले जुन श्रमदान गरिरहेका छौँ, हाम्रो पार्टीको सिद्धान्तै यही हो। एकदम गरिब दुखी जनता, अपाङ्ग, असहाय, वृद्ध त्यस्तोहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ, हाम्रो शक्तिले चाहिँ त्यस्तोलाई चाहिँ हेर्छ, हेर्ने पार्टी नै हाम्रो शक्ति नै हो, त्यही हो पक्कै पनि।
हेरोस् पक्कै पनि। तपाईँले जुन आशा राख्नु भएको छ त्यो निराशामा नबदलियोस्, शुभेच्छा व्यक्त गर्न चाहन्छु।
बदलिँदैन त्यो त 100% छातीमा हात राखेर हामी भन्छौँ होइन। हाम्रो हर्क साम्पाङज्यू चाहिँ अब कस्तो भन्दाखेरि एउटा जनप्रतिनिधि, एउटा धरानको सबभन्दा ठुलो होइन, 2 लाख जनसङ्ख्याको ठुलो मान्छे हो नि त।
हो,
उहाँ नि एउटा खोलाको अब त्यहाँ दिसा पिसा बगिरहेको खोलामा अब माटो झिक्दै हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ होइन। उहाँको एउटा हामी चाहिँ उहाँको विचार, उहाँको दर्शन, उहाँले देखाएको बाटोमा चाहिँ हामी अग्रसर भएर अग्रपङ्क्तिमा लागेका छौँ। र धरान 13मा यो एकदम बाक्लो उपस्थिति छ, एकदम खुसी छु। धरान 13 वडावासी भएको म भएको नाताले चाहिँ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत।
ए तपाईँको वडामा भइरहेछ यो त साथी, यो त सुरु मैले बेचेको छु।
मेरो वडा हो।
ल ठिकै छ। अब यो सम्झाइदिनु भयो एउटा कुरा।
हजुर
अब यो श्रमदानमा जति पनि हेरिन्छ नि, अन्यथा नसम्झिनु होला कसैले पनि, अन्यथा कसैले नसम्झिनु होला।
हजुर हजुर।
म जस्तो थ्याप्चेहरू पनि धेरै छन्, तपाईँ जस्ता चुचेहरू थोरै छन्। के हो यो? के त्यो थोरै भएको किन होला? तपाईँलाई के जस्तो लाग्छ?
अब मैले चाहिँ होइन, मैले नै अस्ति विजयपुरमा कुरा निकालेको हो, केही पनि हुँदैन त्यस्तो कि।
यो प्रश्न मैले भने फेरि अन्यथा नसम्झिनु होला होइन। त्यही त, थ्याप्चेहरू मात्रै देखिन्छ बढी, चुचेहरू देखिँदैन, के भयो यो?
थ्याप्चे मैले अस्ति यो नाक खोजिरहेको थिएँ क्या होइन।
हजुर
मैले विजयपुरमा चाहिँ खानेपानीको पाइप तान्न हामीले जुन यो फुस्रेबाट पाइप लिएर गयौँ नि, हो त्यो दिन चाहिँ कस्तो भन्दा त्यहाँ चाहिँ धेरै बाक्लो उपस्थिति हाम्रो देखेँ क्या।
हजुर,
अनि यो नाक देख्दाखेरि मलाई कस्तो, म पहिलेदेखि नै खोज्छ नि त यो नाकले त्यो नाकलाई क्या, नाकले छुन आँटिसक्यो क्या।
क्यामेरामा छुन आँटिसक्यो नाकले, फेरि तपाईँको।
अनि कस्तो अब यो नाक त्यो नाक भन्दा पनि यस्तो छ, अब नाकले नाक खोजेको चाहिँ कस्तो भन्दाखेरि अब मेरो घर म छेत्री होइन, माथिल्लो घर लिम्बूको घर, माखिम लिम्बूको घर, तल्लो घर बान्तवाको घर, पछाडि शेर्पाको घर, त्योभन्दा पछाडि नेवारको घर, त्योभन्दा पछाडि अरू अरूकै घर छ। म त एक्लो छु होइन, तर 20 घर 25 घरमा म एक्लै छु।
तर किन भन्दाखेरि मलाई अब के छ र, म राम्रो काम गर्छु, सही बाटोमा हिँड्छु, सही निर्णय लिन्छु भन्दा मलाई जातसँग सरोकार भएन नि त, धर्मसँग सरोकार भएन, पार्टीसँग सरोकार भएन, म त सही बाटोमा छु नि त। मलाई कसले के गर्छ र, म गलत छुइनँ भने त म कसैसँग डराउँदिनँ नि त होइन।
हो,
अनि त्यो दिन चाहिँ धेरै बाक्लो उपस्थिति मैले त्यो यो नाक देखेँ।
देख्नुभयो त्यहाँ चाहिँ।
अनि देखेपछि पहिल्यैदेखि खोजिरहेको छु मलाई किन यो आउँदैन, किन कि यो एउटा किराँतको छोरो एउटा राईको छोरो भएर पो समर्थन नगरेको हो कि हाम्रो जातले होइन। एउटा आफ्नो समुदायले अर्को आफ्नो समुदाय त खोजिन्छ नि त, तर नराम्रो भनेर त्यो जात छुटाउनको लागि जातिवादी कुरा गरेको चाहिँ होइन कि मैले। तर किन चाहिँ आउँदैन त, म घरमा पनि कुरा गरिरहन्छु क्या, किन चाहिँ आउँदैन त,
किन चाहिँ आउँदैन होला त? के पाउनुभयो तपाईँले चाहिँ?
जाति नै नमिलेर पार्टी नै नमिलेर त होला र नआएको होला नि त भन्ने चाहिँ मलाई मनमा लागिरहन्छ। तर मैले त्यस दिन चाहिँ मलाई अलिकति धेरै बाक्लो उपस्थिति देख्दा एकदम कस्तो हो क्या।
अलि आक्रोशमा आउनुभयो कि के हो? भावनाले ओतप्रोत हुनुभयो?
अनि फेरि त्यहाँ चाहिँ अब त्यस्तो पनि, अनि अर्को कुरा झन् वृद्ध पो देखेँ क्या मैले लठी टेक्दै आएको। जाति त आयो, हाम्रो समुदाय त आयो, अझै लठी टेक्दै पो आउँछ, काम गर्ने मान्छे आएन क्या।
काम गर्ने मान्छे आउनु भएन।
त्यो लठी टेक्ने त्यो अग्रज त्यो वृद्ध बुवा आमालाई चाहिँ त्यो सक्ने मान्छे छ नि त।
हो
अनि सक्ने मान्छेले चाहिँ किन त्यस्तो वृद्ध आमालाई हामीले पाइप तान्दाखेरि हामी सँगसँगै लठी टेक्दै कुदेको देख्नु भएन तपाईँहरूले, देख्नुभयो नि।
हो, देखेँ देखेको देखेको।
अनि त्यस्तोहरूलाई चाहिँ पठाउँदा झन् म त कस्तो के भएर आयो मलाई थाहै पाइनँ हौ बोलेको।
होइन, त्यहाँ त्यति बेला तपाईँको जुन भाइब्स आएको थियो, सकारात्मक एउटा ऊर्जा मिल्ने खालको आएको थियो कि, त्योबाट सन्देश पनि गएको छ होइन, हामीहरू पनि जानुपर्ने रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ भन्ने खालको आएको थियो होइन। कमेन्ट्सहरू पनि त्यही आएको थियो र अन्य भिडियो जति हेर्नु भएको थियो हो, हाम्रो चाहिँ अब जातको भनौँ न, जातको कुरा गर्नु खोजेको त होइन, कुरामा कुरा आउँदाखेरि हाम्रो जातको चाहिँ अलि छैनौँ, हामी पनि जाउँ भन्ने उहाँहरूको पनि कुराकानी हुँदै थियो, सल्लाहहरू हुँदै थियो के, हामी पनि जानुपर्छ, गर्नुपर्छ, यो भनेको समग्र विकास हो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन।
र अब हामी अन्तिममा छौँ।
यस्तो क्या भाइ, म त्यो कुरा अलिकति जोड्नु चाहेँ ल, तपाईँले कुरा निकालिहाल्नुभयो। त्यस्तो भयो। अनि त्यसरी मैले कुरा गर्दाखेरि चाहिँ अब म अरू जातिबाट थिएँ भने मलाई जातिवादी भनिहाल्थेँ, तर म आफै छेत्री बाहुन समुदाय भएको हुनाले चाहिँ मैले छेत्री बाहुन समुदाय खोजेको हुनाले चाहिँ मलाई खासै त्यस्तो नराम्रो कमेन्ट केही आएन। धेरैले धन्यवाद दिनुभयो क्या, तपाईँले सही कुरा उठान गर्नुभयो।
हो हो हो
मैले चाहिँ धेरै अगाडिदेखि तपाईँको यो कुरा मैले खोजिरहेको थिएँ, म आज सही विश्लेषण गर्नुभएको छ, तपाईँलाई धन्यवाद भने धेरै धन्यवाद आयो मलाई होइन।
हो हो,
फिजिकली रूपमा श्रमदानमा गर्न आउनेले पनि धेरैले अङ्कमाल गर्नुभयो। जस मैले त्यो कुरा उठान गरेको, अनि त्यहाँदेखि सबैले भन्दै हुनुहुन्छ तपाईँले त्यो उठान गरेको अलिकति बाक्लो उपस्थिति हुँदैछ है, बढ्दैछ है भनेर पनि भन्नुभयो होइन।
छ केही छ, छ केही छ, फरक केही भएको छ,
फरक केही भएको छ होइन। मैले चाहिँ भनेको त्यही हो क्या, अब हामी यो घर जोगाउँदैछौँ, यो कुन जातिको घर छ त होइन, कुन पार्टीको घर छ त यहाँ आज जहाँ हामी श्रमदान गरिरहेछौँ। त्यो जाति धर्म पार्टी भन्न थाल्यो भने त हामी त को को के के छौँ छौँ क्या यहाँ होइन र, थुप्रै छौँ नि त।
थुप्रै छौँ
तर एउटा सामाजिक काम एउटा समाजमा होइन, हामी श्रमदातालाई कति नराम्रो नराम्रो गाली गर्नुहुन्छ, आफै दलेर आएको भन्नुहुन्छ, हामी दिनभरि कति काम गर्छौँ, खाममा हालेर पैसा दिएको भन्नुहुन्छ। अनि यस्तो नराम्रो नराम्रो गाली सुन्दा कता कता दुःख पनि लाग्छ र गाली र ताली बराबर आउँछ होइन।
यसमा।
हामीलाई गाली गर्ने भन्दा ताली मार्ने धेरै छन्। अब एउटा नेगेटिभ पोजिटिभ भएपछि मात्रै बत्ती बल्छ, म त सधैँभरि त्यही भन्छु होइन। एकदम राम्रो छ। 13मा चाहिँ यो श्रमदान भइरहेको छ। हामी जाति धर्म पार्टीभन्दा माथि उठेर हामी जनता चाहिँ लागि परेका छौँ, एकदम खुसी छौँ। र हाम्रो समुदाय चाहिँ धेरै आउँदै हुनुहुन्छ, मैले आह्वान गरेको थिएँ, आउनुहोस्, अझै पनि आउनुहोस्।
अझै पनि आउनुहोस्,
हामी जातको पार्टीको र धर्मको हामी कुरै नगरौँ। होला हाम्रा दसैँ तिहारमा, हाम्रा चाडपर्वमा हाम्रा संस्कार आफ्नै छन् होइन। अब मेरो छिमेकी राई लिम्बू भयो भन्दैमा म त राई लिम्बूको संस्कार त म गर्दिनँ नि त, त्यो आफ्नै ठाउँमा छ। त्यो बेला हामीलाई बिहा व्रतबन्धको बेला, अब केही संस्कार गरेको बेला हाम्रो संस्कार हाम्रो जाति चाहिन्छ। तर यो काम गर्ने बेलामा यो अभियानमा हामी सबैजना जुटौँ र हाम्रो नयाँ शक्ति निर्माण हुँदैछ। हर्क साम्पाङ अ रिभोल्युसन, विचार र औजार, चेतना र पसिनाको क्रान्ति होइन। त्यसमा चाहिँ समग्र 3 करोड नेपालीले साथ दिनुपर्छ। हाम्रो गणतन्त्र नेपालको पहिलो उद्योग साबुन बेसार उद्योग र दोस्रो उद्योग साबुन उद्योग सञ्चालनमा आइरहेछ। सम्पूर्णले चाहिँ लोकल प्रोडक्टलाई माया गरौँ भन्नु चाहे। अब कुरा धेरै छन् भनेर साध्य छैन।
ठिकै छ। अब अन्तिम प्रश्न तपाईँलाई, अब पार्टी स्थापना हुँदैछ, पार्टी घोषणा हुँदैछ, लगभग दसैँ अगाडि नै घोषणा हुन्छ सम्भवतः, सबै एक्सर्साइजहरू पुगिसकेको छ।
ल हुन्छ, हजुर,
अब पार्टी सिद्धान्तमा गइसकेपछि, यो लोकतन्त्रको दलीय व्यवस्थामा गइसकेपछि स्थानीय तहमा भोलि पर्सि 84को चुनावमा एक अब समानुपातिक कुराहरू भए, धेरै कुराहरू भए, आरक्षणका कुराहरू भए, समावेशीका कुराहरू भए, जसमा मेजर 5मा महिलाको उपस्थिति रहन्छ।
हजुर, हजुर हजुर, बुझेँ,
अब कुरा थोरै बुझ्नुभयो होला। अब त्यसमा अब मेयरमा पुरुष आउनुभयो भने उपमेयरमा छोरी मान्छे हुनु पर्यो।
हुनु पर्यो,
अब छोरी मान्छे मेयरमा छन् भने छोरा मान्छे उपमेयरमा आउनु पर्यो।
हुनु पर्यो,
तपाईँ आफैले आफैलाई भोलि पर्सि पार्टीले अगाडि सार्यो भने होइन, मेयरमा पुरुष आउनुभयो मानिलियो एबिसिडी, उपमेयरमा तपाईँलाई सार्यो भने तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर।
यो सिरियस भएर भन्नुपर्ने हुन्छ, किनभने बेस अलिक बन्दै जान्छ भएको कुरा है।
यस होइन, यस्तो हो कि तपाईँले प्रश्न चाहिँ अलिक मलाई ठुलै गर्नुभयो कि म त उत्तर दिन पो जान्दिनँ कि के हो। यस्तो चाहिँ हो, कस्तो भन्दाखेरि एउटा समय परिस्थितिले हामी पनि हिजो अब होइन भोट दिने भोट ब्याङ्क जस्तै मात्रै थियौँ होइन त, काम केही हुँदैन थियो।
मन नलागेको कुरा बताइदिनुहोस् न।
अब काम केही हुँदैन थियो। पहिलो काम हाम्रो सर आएपछि हामीलाई त्यो सुविधा मार्गमा चाहिँ हामीले चाहिँ सिसी क्यामेरा वर्षौँदेखि माग्दै आएको, सरले एकै वचनमा दिनुभएको थियो क्या, सिसी क्यामेरा हामीले राखेको छौँ।
ल त्यो कुरा ठिकै छ कि
अनि त्यो कुरा पनि ठिकै छ। अनि मैले भन्न खोजेको चाहिँ यस्तो हो, भोलि समय परिस्थितिले के भन्छ होइन, त्यो कुरा चाहिँ समयले देखाउँछ।
तपाईँ तयारी हो कि होइन 84को लागि उपमेयरमा?
अब अहिले काम गरौँ न,
होइन, यदि पार्टीले जिम्मा दिइहाल्यो भने तपाईँ उठ्नै पर्छ भनेर भन्ने कुरा आयो, प्रस्ताव आयो भने के गर्नुहुन्छ?
अब पर्छ होला।
भनेपछि पार्टीले यदि त्यो ठाउँमा पुर्याउने चेष्टा गर्यो भने तपाईँ तयारी हुनुहुन्छ?
अब सबै यस्तो हो, म योग्य सबैले मान्यो भने अब मैले त म आफैले म यो छु त्यो छु भन्ने कुरा त होइन होइन।
होइन, त्यो भन्ने खोजेको होइन, त्यो तपाईँतिर म त्यसो भन्न खोजेको होइन। यदि भोलि तपाईँ जतिको मान्छेले चाहिँ त्यहाँनिर गएर नेतृत्व गर्नुपर्छ भनेर भन्दा तपाईँ तयारी हो कि होइन?
तयारी हो।
तयारी हो। हस्, धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद। हस् हस्।
उतादेखि यसरी चाहिँ हाम्रो श्रमदान हुँदैछ।
अनि यहाँ अडिन्छ ढुङ्गा।
ल यहाँ भाइको हेरौँ है कसरी ढुङ्गा अडिन, कतिवटा बोक्ने भाइले हेरौँ है, भाइको बोक्ने पनि नयाँ रहेछ। ल दर्शकबिन, यहाँदेखि हाम्रो ढुङ्गा तलसम्म खोलासम्म नै पुऱ्याउँदै हुनुहुन्छ। हेरौँ है यहाँ उदयपुरदेखि आउने भाइले चाहिँ कसरी बोक्दो रहेछ। तर खै यो भाइले बोकेको हेर्छ कतिवटा अड्छ है, हेरौँ है। ल ठुलो खाले मात्र अड्दो रहेछ भाइ। ल ल हाम्रो उदयपुरदेखि आउनुभएको श्रमदाता भाइले ल दुईटा बोकेर लग्नुभयो है, बोक्ने पनि राम्रो रहेछ। यहाँ हाम्रो श्रमदान हुँदैछ यसरी, दर्शक पनि हेर्न सक्नुहुन्छ। भाइको बोक्ने हेर्नु न, भाइको बोक्ने दुईटा त अडेछ। नफाट्ने डोको अरे, नफाट्ने डोको अरे त्यो। अब खाना खाने बेला नै भयो, यता ढिलो भयो अरे। ए दिदी हाँस्नु त, ए ल ल ल फेरि नि हाँस्नु भयो। हाम्रो दिदी मस्त छ, गाउँदै पो हिँड्दैछ त हौ।
परदेखि अलिकति गर्नु पर्यो, परदेखि चाहिँ अलिकति तपाईँहरूले उ गर्नु पर्यो।
हजुर त्यतैबाट आएको, के साह्रो ढिलो भन्दै हुनुहुन्छ
गज्याङ त्यहाँनिर कस्तो कस्तो गज्याङ भएको यहाँ त कत्रो।
त्यहाँ? अन्त के पो भयो अरे हौ त्यहाँ, अलिकति ढिलो भयो भन्दैछ। यहाँनिर पनि स्टोर गर्दै हुनुहुन्छ। ल दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ दुईतिरबाट। ल चाङ खाना ल यस्तो छ है दर्शकबिन। ओ हाम्रो काका पनि आज त
दुईजना थपिनु पर्ने
काकाले त
यहाँ के भयो? अलिक थपिनु
दरो काका, यस यस यस।
भन्ने हेर आयो हेर,
ल यहाँ
बिताइहाले।
अर्को एकजना थपिएर सेबास है सेबास, ल थपिनु भयो, धन्यवाद।
ल मिस्टर के के, लु त मान्छे पुगेन अरे अलिक। हाम्रो काका आज खतरा हो।
आज त निन्द्रा लाग्ने भयो सम्पूर्ण यो मिडियामा हेर्ने एज हेर्नुहोस्, मलाई चाहिँ आज दह्रो ढुङ्गा बोकेर निन्द्रा लाग्ने भयो। सेवारो पनि भन्न चाहन्छु।
ओके,
सेवारो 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 सेवारो।
हाम्रो आज त त्यो काकाले दह्रो ढुङ्गा बोक्दै हुनुहुन्छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ।
दिनु पर्यो नि। सुगर प्रेसरको औषधि खाँदैछु, यही हो सुगर प्रेसरको औषधि,
ढुङ्गा बोकाइ,
सुगर प्रेसरलाई bye bye,
ढुङ्गा बोकाइ। Bye bye.
Bye bye.
Sugar प्रेसरलाई bye bye.
Yes, ल हाम्रो यहाँ भुकु आर्मी अङ्कलहरू हुनुहुन्छ,
ए लेट के हुँदैछ फेरि?
के भयो के भयो के भयो?
मिस्टर के के नै यहाँ।
अड्क्यो अड्क्यो एकछिन।
अड्क्यो अड्क्यो, किन
अड्क्यो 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 अड्क्यो
के भयो के भयो?
अड्क्यो हौ, किन अड्क्यो?
अड्क्यो अड्क्यो अड्क्यो। के भयो के भयो?
यहाँ आयो है, आयो आयो।
टिफर आयो, टिफर आयो।
किन पो अड्क्यो, किन अड्क्यो?
किन अड्क्यो? त्यहाँ हेरौँ हेरौँ हेरौँ, इन्क्वायरी गरौँ के भयो।
के भयो?
त्यहाँ ढिलो पुग्यो। मिस्टर के के आएर पो ढिलो भयो होला हौ।
फेरि ब्यालेन्स ब्यालेन्स
कमाल छ।
आयो, ब्यालेन्स।
ल नानी कता कता ठोक्के ल यहाँ।
यहाँ हाम्रो काकाले के छ?
हामी त धेरै हल्लामा छौँ कि सर।
यो सक्दैन।
ठिक छ, अब एकछिन त्यहाँ पानी खाएर आउनु।
ओके, जुस किन पो तलतिर के भएछ, जानु जानु तपाईँ तलतिर हेरेर के भएर यहाँ अट्केछ?
एक बारी बढाउनु पर्छ।
हाम्रो दिदी दाईको ढुङ्गा लाने पास अलिक ढिलो भयो अरे दर्शकवृन्द, हेरौँ त।